म यो कञ्चनपुर भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृत राजन बाबु काफ्ले। यही हो, अब हामीहरूले चाहिँ हामीहरूलाई यो वर्ष आर्थिक वर्ष 81-82 को लागि भन्सार विभागले 74 करोड समथिङ 74 करोड 5 लाख बराबरको राजस्वको टार्गेट असुली गर्ने टार्गेट दिएकोमा यो 2082 भनौँ न जेठ मसान्तसम्म चाहिँ लगभग हामीले 74 करोडमा 53 करोड लगभग 54 करोडै भनौँ न, 54 करोडको हाराहारीमा हामीले राजस्व उठाएका छौँ र वार्षिक जुन हाम्रो टार्गेट अनुसार 73% चाहिँ उठेको छ। र अब यो असार महिना एक महिना बाँकी छ, अब यसमा पनि लगभग हाराहारी चाहिँ 5 करोड वार्षिक 5 करोड जति उठ्यो भने पोहोरको भन्दा हामीले राम्रै काम गरेको देखिन्छ। अब त्यही हो, टार्गेटको हिसाबले चाहिँ अब टार्गेट अलिक बेसी भएकोले त्यो पर्सेन्टमा चाहिँ अलिक कम जस्तो देखिने गयो। पोहोर 60 करोड थियो, गएको आर्थिक वर्षमा 54 करोड उठाएको थियौँ, त्यसले गर्दा 90 कटेको थियो। यसपालि चाहिँ अब टार्गेट बेसी भयो, 74 करोड छ, तर हामीले चाहिँ राजस्वको असुली चाहिँ पोहोरको भन्दा पनि अलिकति बेसी गर्छौँ जस्तो छ। तर अब टार्गेट बेसी भइदिएकोले पर्सेन्टमा चाहिँ अलिक घटेको जस्तो देखिन्छ। अब मैले अरू बेला पनि विभिन्न इन्टरभ्यूहरूमा भनिरहेको छु कि यो कञ्चनपुर भन्सार कार्यालय एउटा सर्टेन सानो स्पेसिफिक व्यापारीहरूको लागि हो, लोकल धेरै ट्रान्ज्याक्सन हुन्छन्, काठमाडौँतिर जाने ठुलो ट्रान्ज्याक्सन, ठुला व्यापारी छैनन्। फेरि यो अब यो ब्रिटिसकालीन पुल छ, त्यहाँ जो एकतर्फी पुलमा ठुला ट्रकहरू ठुला भारवहन भएका व्यापारिक सामान आउँदैन, साना सर्टेन खालका सामान आउँछन्, न त धेरै पल्टी गर्नुपर्ने हुनाले व्यापारीको धेरै लागत लाग्ने हुनाले यहाँ धेरै व्यापार बढेको छैन, लोकल व्यापारी मात्रै अलिअलि छन्। खास ठुलो व्यापार चाहिँ अब वृद्धि नभएकोले चाहिँ यहाँ चाहिँ खास त्यही वार्षिक चाहिँ 50 करोडको हाराहारीमा उठ्ने ठाउँ हो यो। यहाँको क्षमता, यो कञ्चनपुर राजस्व भन्सार कार्यालयको क्षमता चाहिँ उठ्ने चाहिँ क्षमता हो। अब त्यो अनुसारको चाहिँ हामीले यो साल कुरा गर्ने हो भने वास्तवमा 50 करोडभन्दा अलिकति नगाएर अहिले नै हामीले 53-54 करोड उठाइसक्यौँ भनेपछि राम्रै उठाएको छौँ। पोहोर परारको भन्दा पोहोरको त अहिले नै पुगिसक्यो, जति राजस्व अहिले नै पुगिसक्यो। त्यो हिसाबले हामीले पोहोर परारको भन्दा पनि अहिले राम्रै काम गरेको देखिन्छ। अब अनि त्यस्तै मुद्दा मामिलामा पनि अब पोहोरको अहिले 1200 लगभग जेठको मसान्त हिजोसम्म लगभग भनौँ जेठ असार 14-15 गतेसम्म लगभग 1230 जति चाहिँ मुद्दा दर्ता भइसके। पोहोर जम्मा आर्थिक वर्षभरि गरेर जम्मा 1100वटा मुद्दा दर्ता भएकोमा अहिले अझै यो असार महिना बाँकी छ, त्यो आधारमा पनि लगभग मुद्दाको सङ्ख्या पनि बढेको हिसाबले लिलामीको प्रक्रिया पनि चल्दैछ। त्यसै गरी अहिले हामी चाहिँ अब मोटरसाइकलको लिलामीहरू निकालिरहेका छौँ र त्यसको लागि होइन सिलबन्दीहरू चाहिँ उ गर्ने पेस गर्ने कामहरू चाहिँ चलिरहेको छ। के एक हप्ता अथवा 15 दिन अगाडि चाहिँ हामीले गाडीको पनि सिलबन्दी चाहिँ बोलपत्र आह्वान गरेर त्यसको लिलाम सकायौँ। यही हो लगभग अरू प्रशासनिक दैनिक प्रशासनका कामहरू पनि यस भन्सारले गरी ए होइन त्यो त ठिक छ। त्यो अब कडाइ होइन, राजस्व भनेको खालि कडाइ गरेर मात्रै होइन, खास चाहिँ सहजीकरण गर्ने कुरा हो। भन्सार भनेको अहिले व्यापार सहजीकरण गर्ने ठाउँ हो, थलो हो भन्छन्, त्यो ट्रेन्ड आइसक्यो विश्वव्यापी। हामीले व्यापारीहरूसँग सहकार्य नगरिकन सहजीकरण गरेर चाहिँ राजस्व बढाउने हो। त्यस्तै सुरक्षा निकायहरूसँग पनि प्रशासनसँग पनि यो चोरी पैठारी जुन खुला सिमाना भएको हिसाबले उनीहरूसँग पनि एउटा चाहिँ समन्वय सहयोग लिएर गर्ने हो। त्यो कडाभन्दा पनि सहजीकरण गर्ने वातावरण मिलाउन सकियो, व्यापारीहरूलाई चाहिँ एउटा साझेदारको हिसाबमा सहज वातावरण बनाइदिन सकेको खण्डमा र अनि खास गरी अब चोरी पैठारी नियन्त्रणमा चाहिँ प्रहरी लगायत जिल्ला प्रशासन लगायतका सँग सहयोग समन्वय गर्दाखेरि चाहिँ यो उपलब्धि हासिल हुने हो। खालि कडाइ मात्रै गरेर एकतर्फी हिसाबले म खालि डन्डा मात्रै चलाएर चाहिँ त्यो बढाउँछु भनेर त सम्भव छैन अहिलेको जमानामा। अहिलेको जमानामा चाहिँ व्यापारलाई सहजीकरण गर्ने, सहयोग गर्ने, आफ्ना जुन सरकारवालाहरूसँग चाहिँ बरु अन्तर्क्रिया गरेर के कसरी चाहिँ व्यापार बढाउने हो भन्ने कुराहरू गर्दाखेरि चाहिँ बरु सहज हुने रहेछ। त्यही वातावरण मैले गरेको हुनाले अलिकति सहज भएको हो। खालि डन्डा मात्रै लाएर चाहिँ अब अहिलेको जमानामा डन्डा लाएर मात्रै नियमको कडाइले मात्रै पनि त्यो उठ्ने चाहिँ हुँदैन।
जसरी यहाँका कर्मचारीहरूले हजुरलाई साथ दिइराखेका छन् कि नै?
हजुर, त्यो होइन, त्यो अहिले कर्मचारीको टिम पनि मिलेको छ, सबै कर्मचारीहरू पनि आफ्नो ठाउँमा काम गरेका छन्, सबै अधिकृत लगायत सबै हाम्रो नासुहरू जाँचेकीहरू सबैको टिम मिलेको र सबैले चाहिँ काममा चाहिँ एकजुट भएर लागेकोले पनि निकै काम गर्न सकिएको छ।
ए, अन्त्यमा यस भन्सार को सेरोफेरोको विषयमा हजुर के भन्न चाहनुहुन्छ?
सेरोफेरो अहिले बनिरहेको छ। अब यो हामीले चाहिँ यो के अरे जम्मै यो बाउन्ड्री वालहरू लाउने काम गरिरहेका छौँ। जुन यो अब अरू यो अलिअलि निर्माणमा मुख्य बाउन्ड्री वाल चाहिँ जुन यो 4 लेनको जुन छ यो के अरे गड्डा चौकी चोक, यसमा हाम्रो भन्सारको जम्मै त्यो यो जग्गा चाहिँ जम्मै त्यो उसमा नेपाल सरकारले उसमा गयो, त्यो बाटो हाइवेमा गयो। अनि त्यसपछि जम्मै हाम्रो बाउन्ड्रीहरू जम्मै भत्किएको थियो, केही पनि थिएन, जम्मै सुरक्षाको दृष्टिकोणले अलिकति गाह्रो, गाई बस्तुहरू पनि छिर्ने होइन उ गर्ने थियो। अब त्यो वास्तवमा बाउन्ड्रीहरू पनि यो पर्खाल मुख्य पर्खाल लाउनु पर्ने काम थियो, त्यो पनि गर्दैछौँ।
भनेपछि काम गरेको छौँ, म सन्तुष्ट नै छु।
हस्, कार्यक्रममा सहभागी जनाइदिनु भयो, हजुरलाई हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि मेरो इन्टरभ्यू लिइदिएकोमा धन्यवाद।